गुड आफ्टरनुन, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र रेडियो कान्तिपुरमा टुप्लुक्क आइपुगेको छु म आशिष। के छ नेपाल लिएर आज मङ्गलबारको दिन म आउने गर्छु र 1 बजेदेखि 3 बजेसम्म हाम्रो साथ रहनेछ। सङ्गीत गीत सुनेर त्यस्तै तपाईँसँग कुराकानी गरेर प्रविधिमा साथ दिइरहनु भएको छ मलाई नवराज दाईले। र आज के छ नेपालमा के कस्ता गीत सङ्गीत छन् त्यसको झल्को तपाईँलाई दिन चाहन्छु यो प्लेलिस्टबाट। सुनिहाल्नुभयो आजको गीत सङ्गीतको झलक के छ नेपालमा। तपाईँहरूलाई मनपर्ने गीत रोज्न सक्नुहुन्छ। त्यसको लागि डायल गर्नुहोस् 55 41 906 वा फेसबुकमा धेरै साथीहरूले मेसेज लेख्न थालिसक्नु भएको छ। facebook.com/kantipurradio यो अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरको हो र यहाँ के छ नेपालको स्टेटसमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, आफूलाई आफ्नो मेसेज राख्न सक्नुहुन्छ। तर गीत रोज्नको लागि तपाईँले कल गर्नुपर्छ 55 41 906मा र कल गर्दाखेरि याद गर्नुहोस् 2 हप्ता अगाडिका साथीहरूले मात्र कल गर्न पाउनुहुनेछ, 2 हप्ताभित्र पर्नुहुने साथीहरूले चाहिँ पाउनुहुने छैन। लिस्ट बनाएर राखेको छु मैले, बाई बाई भन्नुपर्छ सुरुमै है, त्यस्तो चाहिँ नगरिदिनु होला। र आज वैशाख 12 गते, वैशाख 12 गते भनेपछि धेरैलाई चाहिँ नमिठो सम्झना होला। वैशाख 12 गते 2072 सालमा गएको थियो भूकम्प र उक्त भूकम्पमा धेरैले ज्यान गुमाउनु भयो, धेरैले घरबार आफ्नो जग्गा आफ्नो चाहिँ सम्पत्ति गुमाउनु भयो र अहिलेसम्म पनि धेरै ठाउँमा पुनर्निर्माणको कार्यहरू भइसकेको छैन र यो देख्दा चाहिँ निकै नै दुःख लाग्छ। धेरै समय भइसक्यो, व्यक्तिगत रूपमा धेरैजनाले धेरै काम गर्नुभएको छ। यो पत्र पत्रिकामा सञ्चारका माध्यमहरूमा हामीलाई सुन्न पाएका छौँ, पढ्न पाएका छौँ, देख्न पाएका छौँ। तर सरकारबाट ठोस रूपमा के भयो भनेर कसैले सोध्यो भने देखाउने ठाउँ निकै कम रहेको छ। आज यो 12 गतेको कुरालाई लिएर धेरै कुरा त गर्न चाहन्न, तर भूकम्पलाई लिएर एउटा गीत एक वर्ष भूकम्प गएको एक वर्ष पछाडि निकाल्नु भएको थियो लोचन रिजालज्यूले। उहाँको आवाजमा रहेको यो भूकम्प बोलको गीत राख्न चाहन्छु। तितो मिठो जे जस्तो सम्झना भए पनि घटेको घटना हो, सुन्नुहोस्। Welcome back to के छ नेपाल। आशिषको साथमा हुनुहुन्छ रेडियो कान्तिपुरमा। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ नवराज दाईले। लक्ष्मी दाईलाई पनि धन्यवाद प्लेलिस्ट बनाइदिनु भएकोमा। र अब भने आजको लागि हाम्रो प्रथम कलरको हुनुहुन्छ, उहाँलाई लिन चाहन्छु। हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धरान चोराबाट अलिसा राई हो।
अलिसा राई भन्नुभएको?
हजुर एकदमै भन्नुपर्छ है, धेरै पछि आशिष दाइको प्रोग्राममा फोन लागेको ह्याप्पी हौ।
अनि किन यस्तो भयो त धेरै पछि लाग्ने?
हजुर
तपाईँले रेडियो सेट अन गर्नुभएको छ?
मैले अघि नै अफ गरिसकेँ नि दादा, यसैबाट सुन्दैछु होइन, अनि फोन त लागिसक्यो, अनि के दादा सुन्नु।
ए ल ठिकै छ। अनि अलिसाजी, भोलि त आमाको मुख हेर्ने दिन परेको छ हो?
हजुर हजुर एकदमै हजुरलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु दादा।
के को मदर्स डे हौ? आमाको मुख हेर्ने दिन हो। माता तीर्थ औँसी भन्नुहोस् न, मदर्स डे त अर्कै हो त्यो। कसको हो कसको के थाहा होइन?
हुन्छ हुन्छ दादा, ह्याप्पी हजुरलाई ह्याप्पी।
ल फेरि ह्याप्पी मदर्स डेमा जानुभयो तपाईँ, के हो के तपाईँ?
हजुर
अङ्ग्रेजीमा चाहिँ तपाईँले मास्टर्सै गर्नुभएको छ कि कसो हौ? अङ्ग्रेजी त छुट्दै छुटेन त अलिसाजी।
हजुर हजुर
ह्याप्पी मदर्स डेमै जानुहुन्छ तपाईँ फेरि। जे पनि ह्याप्पी हुन्छ कि नेपालीको, फेरि जे भने पनि ह्याप्पी हो।
हजुर
ठिकै छ। अनि तपाईँ जानुहुन्छ नि आमाको मुख हेर्न?
हजुर म त मम्मी त हुनुहुन्न अनि कता
हुनुहुन्न?
हजुर हुनुहुन्न अनि।
ए को बितिसक्नुभयो?
हजुर बितिसक्नुभयो। म सानो हुँदाखेरि अब मेरो आमा यस्तो छ भनेर मलाई थाहा पनि छैन कि, त्यही भएर बोल्नु पनि खासै आउँदैन मदर।
सानै बेलामा?
हजुर हजुर त
ए ठिकै छ अलिसाजी। आज चाहिँ तपाईँलाई म कुन गीत सुनाऊ भन्नुहोस्?
अन्त तगा र म रुमाल राखी भन्ने छ नि दादा,
छ छ छ।
हो त्यो दादा दिनुहोस् न।
को कसलाई सुनाउने अलिसाजी? 10 जनासम्म सुनाउनु पाइन्छ?
हुन्छ दादा, अब डेडिकेसन गर्नु पर्दाखेरि एकदमै स्विट भोइसको धनी आशिष दा हजुरलाई, अनि धेरै पछि कुरा गर्नु पाएँ एकदम ह्याप्पी छु भन्न चाहन्छु।
हजुर।
अनि साथीहरू भन्नु पर्दाखेरि हुनुहुन्छ, दिँदै हुनुहुन्छ, साथीहरू सबै हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ हिलो थिलुङ वरुण सञ्चाले, अनि सबिना मगर दिदी हुनुहुन्छ, अनि दिपक केसी राई अशोक है, पार्वती खड्की, अनि हाम्रो सुप्रिम बान्तावा, अनि उदयपछि अनि दिदीको थप्पर हिँड्ने है, अनि हाम्रो विमला राई हुनुहुन्छ, अनि हाम्रो ममता घिमिरे है राई अजय, अनि धनश्री चामलिङ, राई सानो सुनिता लगायत जति पनि साथीहरूले सुनिराख्नु भएको छ है।
हजुर,
अनि हाम्रो बिना मगर दिदी अनि हाम्रो पूजा राईलाई पनि भन्दै
हस् त, सबै उहाँकै हुनुहुन्छ। हाम्रो हाम्रो भनेर हाम्रो चाहिँ होइन, उहाँकै मात्रै हो, हलिसाजीको मात्रै। गीत रोज्नु भएको छ उहाँले कन्दरा ब्यान्डको तगारोमा रुमाल राखी भन्ने, यही राख्न चाहन्छु के छ नेपालमा। सबिना लिम्बू हुनुहुन्छ साथी धरानको, उहाँले miss you all my friends भनेर मेसेज छोड्नु भएको छ। स्मृति राई हुनुहुन्छ भोजपुरबाट, उहाँले अब बज्ने गीत आफ्ना साथीहरूलाई सुनाउन चाहनुभएको छ। त्यस्तै साजन लावती लिम्बू हुनुहुन्छ, miss you all my friends भन्नुहुन्छ। मेघनाथ अधिकारी हुनुहुन्छ पाथिभरा मिडिया ग्रुपबाट र उहाँ चाहिँ हाल मलेसियामा बस्नुहुँदो रहेछ, उहाँले मलेसियाबाट साथीहरूलाई सम्झिनु भएको छ। राणा सन्दिक हुनुहुन्छ साउदीबाट र उहाँले चाहिँ सृष्टि मगरलाई miss you and I love you भनेर मेसेज छोड्नु भएको छ। त्यस्तै चन्द्रवीर थुलुङ हुनुहुन्छ, अब बस्ने गीत मलाई चिन्ने सम्पूर्णको लागि भनेर लेख्नु भएको छ। झापादेखि आशिष राणा हुनुहुन्छ, उहाँ लाउरे होइन, आशिष राणा चाहिँ हुनुहुन्छ बुटवलको साथी। उहाँले अब बज्ने गीत डेडिकेट गर्नुभएको छ आफ्नो साथीहरूलाई and to my love ones भनेर लेख्नु भएको छ। त्यस्तै साथी हुनुहुन्छ लक्ष्मण भट्ट, उहाँ बेङ्गलोरबाट हुनुहुन्छ, बेङ्गलोरदेखि सबैलाई I miss you भनेर मेसेज पठाउनु भएको छ। हेम कुमार चौधरी हुनुहुन्छ, के छ खबर भनेर सोध्नुहुन्छ मलाई, ठिकै छ मेरो। उहाँले चाहिँ आज ब्ल्याक डे भन्नुभएको छ भूकम्प गएको कारणले गर्दाखेरि र उहाँले आफ्नो सम्पूर्ण आफन्तजनलाई सम्झिन चाहनु भएको छ के छ नेपाल मार्फत। तपाईँहरू पनि आफन्तलाई सम्झिन चाहनुहुन्छ, आफ्नो साथीभाइहरूलाई सम्झिन चाहनुहुन्छ, केही विशेष सन्देशहरू रहेका छन् भने लेखेर पठाउन सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा। फेसबुक पेज रेडियो कान्तिपुरको रहेको छ facebook.com/kantipurradio र के छ नेपाल भनेर लेखिएको स्टेटसको कमेन्टमा आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। गीत रोज्न चाहनुहुन्छ, फोनमा कुरा गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ के छ नेपालमा। त्यसको लागि हाम्रो स्टुडियो हटलाइन रहेको छ 5541906। यतिखेर राख्न चाहन्छु तपाईँहरूलाई बिल्कुलै नयाँ गीत पहेँलो बत्ती मुनि भन्ने ब्यान्डको ग्रुपको बारेमा तपाईँलाई कतिको थाहा छ। उहाँले पहिला बरिलै भन्ने गीत निकाल्नु भएको थियो जुन निकै नै चर्चित पनि भयो, धेरैले मन पराउनु भयो र अहिले पछिल्लो समय आएर उहाँहरूले विचित्र बोलको गीत निकाल्नु भएको छ। यसमा चाहिँ विशेष गरी मलाई मनपर्ने पक्ष भनेको यो गीतको शब्दहरू मलाई एकदमै मन परेको छ। यही राख्न चाहन्छु के छ नेपालको अबको प्रस्तुतिमा। यो महिनाको लागि हट सट हुनुहुन्छ अजर जङ्गम, उहाँको किन ढाँट्नु बोलको गजल तपाईँले सुनिहाल्नु भर्खरै मात्र रेडियो कान्तिपुरमा। के छ नेपाल सुन्दै हुनुहुन्छ, साथीहरूले मेसेज पठाउँदै हुनुहुन्छ मलाई। प्रमोद बन्सी हुनुहुन्छ, उहाँ बुटोलबाट हुनुहुन्छ। अब बस्ने गीत आफूले चिन्ने सम्पूर्णको लागि सुनाइदिनुहोस् भनेर मेसेज छोड्नु भएको छ उहाँले। नारायण बराल हुनुहुन्छ, एक्लो भाइ भन्नुहुन्छ, आफ्नो सबटाइटल राख्नुभएको छ। उहाँ हुनुहुन्छ ताप्लेजुङबाट, हाल इटहरीमा हुनुहुँदो रहेछ। उहाँले पनि अब बस्ने गीत आफ्ना सम्पूर्ण साथीहरूलाई डेडिकेट गर्न चाहनु भएको छ। सन्तोष पोखरेल हुनुहुन्छ सङ्खुवा सभाबाट, उहाँले सीताराम, सुभाष, मनोज, विशाल राईलाई I miss you भनेर लेख्नु भएको छ। त्यस्तै हुनुहुन्छ श्याम अधिकारी, हजुर लगायत होल एफएम युनिट परिवारमा गुड आफ्टरनुन भन्नुहुन्छ, झापादेखिको साथी हुनुहुन्छ। गुड आफ्टरनुन श्यामजी। र उहाँले चाहिँ आफ्ना साथीहरूलाई सम्झिन चाहनुभएको छ र अब बज्ने गीत पनि डेडिकेट गर्न चाहनुभएको छ। के छ नेपालको पहिलो हाफको अन्त्यतिर आइसकेका छौँ हामी र यो पहिलो हाफपछि कान्तिपुर डायरीतर्फ लाग्छौँ हामी 2 बजेको र फेरि पनि दोस्रो हाफमा भेटघाट हुनेछ। 55 41 900 छ हाम्रो स्टुडियो हटलाइन, नबिर्सिनु होला कल गर्नको लागि र facebook.com/kantipurradio आफ्नो मेसेजहरू फेसबुक मार्फत भन्नको लागि। अहिलेको लागि राख्न चाहन्छु हम सफर बोलको यो गीत बद्रीनाथ की दुल्हनिया मुभीबाट। Welcome back on के छ नेपाल। यो दोस्रो हाफमा तपाईँलाई स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ आशिषको साथमा नवराज दाई हुनुहुन्छ मलाई प्रविधिमा साथ दिइरहनु हुने। 55 41 906 हाम्रो स्टुडियो हटलाइन। को हुनुहुन्छ हाम्रो साथी हाम्रो फोन लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म सुस्मिता लिम्बू, झापा धर्मपुरबाट।
सुस्मिता लिम्बू झापाबाट। सुस्मिताजी के गर्नुहुन्छ?
अहिले त बसी बसै हो।
बसी बसाइ हो, कसरी बित्दैछ? गर्मी चढिरहेछ है, एकदमै
गर्मी छ।
गर्मी पनि बढिरहेछ, त्यसमाथि अब धुलो धुवाँ कतिको हुन्छ त्यतातिर?
यतातिर खासै छैन।
छैन है?
हजुर।
भनेपछि सफा हावा तपाईँहरूले सास फेर्नु पाइराख्नु भएको छ सफा हावामा।
हजुर।
अनि गर्मीमा नि एकदम तपाईँलाई शीतल बनाउनको लागि एकदम मनपर्ने खानेकुरा चाहिँ के हो ल भन्नुहोस् त?
पानी।
हरे राम, पानी भन्नुहुन्छ छैन? त्यो अरू स्पेसल केही पनि छैन?
अँ, त्यस्तो त।
खरबुजा खानुहुन्छ? खरबुजा तपाईँ खरबुजा मनपर्छ भन्नु खानु हुँदो रहेछ त, खरबुजा भन्नुहोस्।
अँ, मनपर्छ।
अनि कागती पानी बनाएर यसो सर्बत पनि खानुहुन्छ होला,
अँ, कहिलेकाहीँ।
त्यो कहिलेकाहीँ त्यो पनि खान्छु होइन। अनि यो के भन्छ नि, यो दुधको बनाउँछ नि हामीले, लस्सी, लस्सी खानुहुन्छ?
अह।
लस्सी खानुहुन्न?
अह।
अनि चिसो सफ्ट ड्रिङ्कहरू
अँ, कहिलेकाहीँ।
कहिलेकाहीँ खानुहुन्छ त्यो पनि। अनि किन पानी मात्र भन्नुभएको त? यति धेरै कुरा खानु हुँदो रहेछ है गर्मीमा।
के छ चाहिँ अनि तपाईँको चाहिँ के छ?
मेरो पनि एकदमै ठिक छ। यो सबै कुरा जुन जुन मैले भने नि तपाईँलाई खानेकुरा, यो म पनि खान्छु होइन। अनि त्यसबाहेक चाहिँ म कुल्फी पनि खान्छु, बरफ पनि खाइदिन्छु, आइसक्रिम पनि खाइदिन्छु।
हजुर।
सुस्मिताजी हेर्नुहोस्, म त धेरै कुरा खान्छु है, तपाईँ चाहिँ पानी मात्र खानु हुँदो रहेछ गर्मीमा।
त्यही त, अब पानी नै हो बढी रुच्ने भनेको गर्मीमा।
दिनमा कति लिटर पानी खानुहुन्छ कहिले नाप्नु भएको छ?
अह, नै छैन।
छैन है कि बोतलमा राखेर आज एक बोतल दुई बोतल भनेर खानुहुन्छ?
अँ, बोतलमा त खाइँदैन, गिलासमा सारेर खाइन्छ।
र पानी खाने बानी चाहिँ एकदमै राम्रो हो है सुस्मिताजी, यसले त धेरै पो फाइदा गर्छ। घर गर्मीमा चाहिँ पसिना गएर चाहिँ कति कुरा हाम्रो पानी कम भएर आउँछ नि शरीरमा,
हजुर, हो नि।
छाला पनि राम्रो हुन्छ। तपाईँ पनि राम्रै हुनुहुन्छ होला है, पानी खाने मान्छेको छाला एकदम राम्रो हुन्छ अरे नि।
खै।
यस्तो अनुहार चिल्लो डन्डीफोर आउने त्यस्तो भएको छैन होला नि त, सफा छ होला।
खै, थाहा छैन त मलाई त।
होइन हेर्नुहोस् न त, अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि। आज कुन गीत सुना भन्नुहोस्?
होइन, त्यस्तो डन्डीफोरहरू त निस्केको छैन।
छैन है, उमेरले हो कि गइसक्यो जस्तो छ हो।
छैन। खै, त्यो चाहिँ थाहा भएन।
आज कुन गीत सुनाऊ सुस्मिताजी तपाईँलाई ल भन्नुहोस्?
विपुल छेत्रीको छ न।
छ नि, विपुल छेत्रीको मन बोलको गीत छ, को कसलाई सुनाउने?
हजुर, सर्वप्रथम त हजुरलाई अनि कान्तिपुर एफएम होल युनिटलाई अनि मलाई चिन्नुहुने सम्पूर्ण साथीहरू।
हस् भन्दै म पानी खान जान्छु भन्नुहोस्।
हस्, नमस्ते, बाई बाई।
हस् त सुस्मिताजी, thank you so much call गरिदिनु भयो। उहाँ एकजनाले चाहिँ गजबको एन्सर दिनुभयो, चिसो हुनको लागि के खानुहुन्छ भनेको पानी भन्नुभयो। ठिकै छ, यस्तै कुराकानी गर्न चाहनुहुन्छ, यस्तै भन्नाले खानेकुराको मात्र पर्दैन है, आफूलाई रमाइलो लाग्ने कुनै पनि कुराकानी हामी गर्न सक्छौँ। 55 41 906 को लाइनमा डायल गर्नुहोला नम्बर। र अहिले चाहिँ विपुल छेत्रीको गीत रोज्नु भएको छ सुस्मिताजीले, यो माया एल्बमबाट राख्न चाहन्छु विपुल छेत्रीको मन। Welcome back to Ke Cha Nepal on Radio Kantipur, radio राष्ट्रको आशिष तपाईँको साथमा र बाहिर नवराज दाईसँगै अलिसा पनि आएकी छिन्, the health freak, fitness freak Alisha is right there. तपाईँहरू हुनुहुन्छ मेरो साथमा र मलाई डिरेक्टली पनि साथ दिन सक्नुहुन्छ प्रत्यक्ष रूपमा साथ दिनको लागि 55 41 906 डायल गर्नुहोस्। को हुनुहुन्छ हाम्रो साथी लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो, मै पो रहेछु ल। हेलो
हेलो,
हजुर, को बोल्नुभयो होला?
म बोल्दैछु यता खोटाङबाट अल्का भन्दा हो।
अल्का बान्तवाजी खोटाङबाट। अनि अल्काजी,
हजुर हजुर
अल्काजी
हजुर, सुन्नुभएको छैन?
सुनिरहेको छु अल्काजी,
अनि बोल्नु भएको छैन?
बोलि नै रहेको छु, भन्नुहोस् न।
तपाईँ अल्का अल्का मात्रै भनिराख्नु भएको छ, त्यही भएर सुन्नुभएको छैन कि भनेर अलिक डर डर लाग्यो कि।
डर लाग्यो? डर कति अलि भने कति हो अल्काजी?
कति धेरै लाग्यो नि,
माना पाथी
पाथी नै लाग्यो।
पाथी नै लाग्यो है। अनि के गर्दै हुनुहुन्छ भन्नुहोस्?
गाडीको प्रोग्राम सुन्दै बसिरहेको छु, आज त कति थोरै कल दिइराख्नु भएको छ, त्यही भएर आज अलिक लकी रहेछु। मेरो नि कसो गर्दा लाग्यो, खुसी छु।
थोरै थोरै मान्छेले स्पेसल बनाउने हो क्या एडिसन भनेको होइन?
हो नि, तर पनि कति धेरै तपाईँहरूको प्रोग्रामलाई माया गर्ने मान्छे हुन्छन्, तर पनि तपाईँहरूले थोरै कल दिँदाखेरि अलिक भाग लिन पाइँदैन के।
त्यसो भए त म चुनाव उठ्छु, बुझ्नुभयो? भोट मेरो पक्का छ होइन?
हो नि, हाम्रो आशिष ब्रदरको कति धेरै छ।
त्यही त म चुनाव उठ्नु पर्ला जस्तो लागिरहेछ होइन?
हस् भइहाल्छ नि, अब चुनाव पनि आउँदैछ त होइन, उम्मेदवार लिनु न।
तपाईँको भोट पक्का मानौ म?
हजुर
तपाईँको भोट पक्का मानौ म?
मान्दा हुन्छ।
मेरो चुनाव चिन्ह थाहा छ तपाईँलाई के हो?
ला अब भन्नु पर्यो नि, त्यत्तिकै थाहै छैन। अब कान्तिपुरमा आउनुहुन्छ, कान्तिपुर एफएममा आउनुहुन्छ, त्यही कान्तिपुर एफएम त होला नि।
मेरो होइन, मेरो चुनाव चिन्ह रहेको छ डोजर।
हजुर
मेरो चुनाव चिन्ह हो डोजर।
डोजर भन्नुभयो,
डोजर के डोजर?
अनि डोजर नि कसरी हौ?
अब अहिले सबैभन्दा नेपालमा चलेको चिज के हो? डोजर होइन?
हो त्यो पनि, तर पनि अब खै पहाडतिर आउन गाह्रो छ
विकासको लागि चाहिने सबभन्दा पहिला चाहिने के हो? डोजर। बाटो चाहिन्छ, बाटो खन्नलाई डोजर चाहियो होइन?
होला। पहाडमा त डोजरले बाटो खन्छ, फेरि पहिरो जान्छ, कस्तो भिरालो बनाउँछ त,
अनि फेरि डोजर ल्याएर फेरि सफा गर्ने के भयो त नि?
ठुलो पहिरो जाँदैछ नि।
ठुलो डोजर ल्याउने नि त।
हस् हुन्छ, तपाईँदेखि म बोल्न सकिनँ।
अल्काजी, कुन गीत सुनाऊ आज तपाईँलाई?
मैले यो 2 बजेपछि सुरुमा बजेको थियो, रेकर्ड त गरेको, खै कता खोज्ने हो कता खोज्ने, आमा सम्बन्धी गीत थियो होइन।
थियो नि, थियो छ नि त्यो गीत।
हजुर त्यो गीत बजाइदिनु न।
हस् ल, यो चाहिँ मिलन अमात्यको आवाजमा रहेको छ। यो गीत सुनाउनु पर्दा को कसलाई सुनाउने?
कतिजनालाई हो?
10 जनालाई हो।
ए तपाईँको पालिमा 10 जना नै हो, अरू सिस्टरहरूले 5 जना भन्नुहुन्छ, त्यही भएर सोधेको नि, अन्यथा नलिनु होला।
हजुर हजुर, अन्यथा म लिँदै लिन्न, भन्नुहोस् न।
हजुर यो गीत सुनाउनु पर्दा फर्स्ट अफ अल त हाम्रो केएफएम इन्टायर टिम अनि यति मिठो बोल्नु हुने हाम्रो आशिष ब्रदरलाई नै छुटाउन मिल्दैन होइन। अनि त्यसपछि भोलि माता तीर्थ औँसीको पनि शुभकामना।
हजुर
अनि आगामी दिनमा बर्थडे आउँदैछ हाम्रो शेखर प्रसाद श्रेष्ठ दाई, अनि हुनुहुन्छ आदरणीय दाई हुनुहुन्छ आरके थापा दाई, उहाँहरूलाई जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। अनि यो गीत सुनाउनु पर्दा आज यात्रामा छ काठमाडौँबाट खोटाङसम्मको मेरो प्यारी बहिनी छाया र स्मृति मेरो नानुलाई धेरै धेरै शुभयात्रा, राम्रोसँग आऊ है भन्न चाहन्छु। अनि हुनुहुन्छ प्यारी साथी पार्वती खत्री पारू, मेरो प्यारी साथी कृति बान्तवा, अनि विनोद वियोग बान्तवा, अनि गणेश थापा लगायत धेरै साथीहरू हुनुहुन्छ। अनि रचना अन्जान, अनि रचना अन्जान लगायत धेरै साथीहरू हुनुहुन्छ जो जतिले सुनिराख्नु भएको छ होला, सबैलाई सबैलाई यो गीत सुनेर इन्जोय गर्नुहोला।
हजुर।
अनि सुरज बराललाई पनि यो गीत सुनेर इन्जोय गर्नुहोला भन्दै नमस्ते, बाई बाई।
के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा। फेसबुकको मेसेज लिन चाहन्छु एकैछिन। सागर गौतम लेख्नुहुन्छ झापादेखि, अब बस्ने गीत आफ्नो साथीहरूलाई सुनाउन चाहनुहुन्छ। त्यस्तै काजी परियार हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ म हुँ साथी, म तिम्रो मिडिया ग्रुप भोजपुरबाट र अब बस्ने गीत सुनाउन चाहन्छु आफ्ना साथीहरूलाई भनेर। सङ्गीता प्रधान हेलो भनेर लेख्नुहुन्छ, गुड आफ्टरनुन भन्नुहुन्छ, गुड आफ्टरनुन। घोरेटारको साथी हुनुहुन्छ भोजपुरमा अहिले र उहाँले अब बज्ने गीत आफ्ना सम्पूर्ण साथीहरू र आफ्नो फ्यामिलीलाई सुनाउन चाहनु भएको छ। सवोना राई हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले चाहिँ ठाउँ लेख्नुभएको छैन, तर अलिसा राई उहाँको साथी, एकदमै मिल्ने साथी, उहाँको इक्जामको लागि बेस्ट अफ लक भनेर मेसेज छोड्नु भएको छ। त्यस्तै हुनुहुन्छ हाम्रो साथी धर्म यादव हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ फ्ल्यासब्याक भनेर ह्यासट्याग राखेर I still remember that day Baisakh 12, one of the difficult times I faced भनेर लेख्नुभएको छ। हो, 12 गतिको कुरा ल्याउनु भएको छ उहाँले। वैशाख 12 गते आजकै दिन 2 वर्ष अगाडि भूकम्प गएको थियो र धेरैजनाको चाहिँ क्षति भएको थियो जनधनको र धेरैजनाले सम्झिनु पनि हुनुहुन्छ। नराम्रो हिसाबले एक प्रकारले गयो भनौँ अब होइन। जे होस् अहिले आएर अब धेरै कम्प्लेन्सहरू पनि छन्, धेरै कुराहरू छन् यसमा, तर yes we remember it as a very miserable day, एकदमै दुःखदायी क्षण रहेको थियो हाम्रो सबैको लागि यो 12 गते। त्यही सन्दर्भमा लेख्नुभएको थियो उहाँले। त्यस्तै साथी हुनुहुन्छ लक्की पूर्ण हुनुहुन्छ, मिस you all भनेर लेख्नुभएको छ। डियर उमा सापकोटा हुनुहुन्छ, उहाँले पनि आफ्नो साथीहरूलाई सम्झिन चाहनुभएको छ। त्यस्तै फुलमाया राई हुनुहुन्छ, उहाँले चाहिँ अब बज्ने गीत आफ्नो साथी मुना प्रधान, भरत रिजाल लगायत अन्य सम्पूर्ण साथीहरूलाई सुनाउन चाहनुभएको छ। सुजल चामलिङ राई हुनुहुन्छ, मेरो सम्पूर्ण मुटुहरूमा सम्झनाका साथै माया भन्नुभएको छ। आफ्ना मुटुहरूलाई चाहिँ कतिवटा मुटु हुन्छ एकजना मान्छेको, उहाँको धेरैजना हुनुहुन्छ, धेरैजना मुटुमा बस्ने साथीहरूलाई सम्झिन भएको छ। आफ्ना साथीहरूलाई, आफ्ना आफन्तजनलाई आफ्ना सन्देशहरू राख्न सक्नुहुन्छ फेसबुक मार्फत facebook.com/kantipurradio र कल गर्न सक्नुहुन्छ र आफ्नो मनपर्ने गीत डेडिकेट गर्न सक्नुहुन्छ हाम्रो प्लेलिस्टबाट र कुराकानी पनि गर्न सक्नुहुन्छ। यतिखेर के छ नेपालमा राख्न चाहन्छु यो महिनाको लागि हाम्रो कोका कोला हट प्रपर्टी हुनुहुन्छ धर्मेन्द्र सेवान। उहाँको एल्बम राष्ट्रको गीत जुन चाहिँ उहाँले tribute album to my father भनेर निकाल्नु भएको छ, उहाँको यो एल्बमबाट एक बिल्कुलै नयाँ गीत जुन यो महिनाभरि मात्र तपाईँले अन्त कतै होइन रेडियो कान्तिपुरमा सुन्न सक्नुहुन्छ। गीतको बोल रहेको छ अय्यो र यो सही हो। Welcome back to radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ के छ नेपाल। अन्तिम भागमा छौँ हामी र अन्तिममा एकजना कलरसँग कुराकानी गर्ने समय भनेछ हामीसँग। कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म खोटाङको लिका पोखरीबाट ममता राई भन्नुहुन्छ दाइ।
ममता राई बोल्दै हुनुहुन्छ। ममताजी,
हजुर दाइ,
मोमो खानुहुन्छ?
खान्छु नि।
तपाईँको त नाममै मेरो फेभरेट खाना रहेछ, हेर्नुहोस् त, ममता। हामी चाहिँ मोमोचा भन्छौँ यता होइन।
हजुर दाइ,
अनि के गर्दै हुनुहुन्छ?
म दाइ अहिले बसिरहेको, अहिले म हाल चाहिँ तररातिर छु। गर्मीले भन्नुपर्छ दाइ, यहाँ हफ हफ्ती भइसक्यो भन्नुपर्छ दाइ।
अघि त मैले त्यति थरी आइटम भनेको थिएँ गर्मीमा के के खान्छु भनेर, तपाईँ चाहिँ के खानुहुन्छ भन्नुहोस् त?
हजुर
गर्मीमा एकदम शीतल हुनको लागि यो खानु पर्यो भन्दाखेरि तपाईँको दिमागमा के आउँछ भन्नुहोस् त?
Ice cream.
Ice cream. ओहो, आइसक्रिममा कति खान सक्नुहुन्छ? कति कोही कोही मान्छे त आइसक्रिम भनेपछि फेरि जति नै खान सक्छन् नि, तपाईँ पनि त्यस्तै हो कि के हो?
म दाइ सक्दिनँ, म दुईवटा जति खान सक्छु सानो सानो।
त्योभन्दा धेरै सकिन्न है।
हजुर दाइ, अहिले भर्खरै खाएको नि त्यही भएर।
मलाई चाहिँ होइन एकदमै किन किन आज एकदम फ्रिजमा राखेको चिसो मही खान मन लागिरहेछ। शीतल हुन्छ नि है, त्यो अर्कै खालको शीतल हुन्छ नि मही खाँदाखेरि, थाहा छ?
हजुर हजुर दाइ,
अनि हाम्रो चाहिँ यताखेरि के पाइन्छ भने एउटा जिरा मही भन्ने चाहिँ पनि पाइन्छ क्या, जिरा हाले हुन्छ है, त्यो पनि मिठो हुन्छ।
हजुर दाइ, हजुर।
त्यस्तो त्यस्तो याद आइरहेछ। के गर्ने हेर्नुहोस्, 3 बजे खानेकुराको मात्र आउँछ दिमागमा कुरा है।
अब नास्ता खाने खाजा खाने बेला भएपछि दाइ याद आइहाल्छ नि। सन्चै हुनुहुन्छ दाइ अनि?
हो है, एकदमै सन्चै छु ममताजी।
हजुर
अनि तपाईँलाई चाहिँ भोलि त माता तीर्थ औँसी पनि हो नि है, शुभकामना है तपाईँलाई।
हजुर हजुर दाइ, धन्यवाद सिउन्टे दाइलाई पनि है त।
आज कुन गीत सुनाऊ तपाईँलाई ममताजी भन्नुहोस्?
मलाई गीत दाइ त्यो सेकेन्डको के अरे लास्टको बजाइदिनु न।
ल अब सेकेन्ड लास्ट भनेर त अब गीत कता कता के के पुगिसक्यो है, यसो यसो नाम भन्नुहोस् न।
दाइ त अघि मैले झलक त सुनेको थिएँ, लास्टमा खै के पो बजिरहेको थियो, खासै राम्रो सुनिनँ कि। अनि यता भाइहरू पनि त्यो गेजिङ गेजिङ चाहिँ सुन्दा सुनेको थिएँ अब। ला
अलिकति पनि गुनगुनाउन आउँदैन तपाईँलाई? गुनगुनाइदिनुहोस् न। सेकेन्ड लास्टमा त अघि न सुरुमा हाम्रो हटसटको गीत थियो, त्यो त हामीले बजाइसकेको छौँ होइन।
हजुर दाइ,
तपाईँलाई म तृष्णा गुरुङको गीत सुनाउँछु, हुन्छ?
धन्यवाद दाइ।
ल यो गीत तपाईँ चाहिँ को कसलाई सुनाउने?
हुन्छ
लास्टमा त जति पनि गर्नु पाइन्छ डेडिकेसन।
अब यो दाइ, सर्वप्रथम त दाइ हजुरको लागि अनि कान्तिपुर युनिटको लागि कार्य सफलताको धेरै धेरै शुभकामना।
हजुर
अनि गीत सुनेर इन्जोय गर्नु होला, डान्स पनि गर्ने है दाइ गर्मी गर्मीमा।
हजुर,
त्यसै गरी साथीहरू सम्झिनु पर्दाखेरि यता हुनुहुन्छ हाम्रो भरत इजाल, अनि यता राई अशोक, ममता घिमिरे, पार्वती खत्री पारू, वरुण चञ्चले, अनि गीता केसी दिदीलाई पनि सम्झिरहेको छु, दिपा चलिङ पूर्वेली, अनि चक्रबान दादालाई पनि धेरै धेरै सम्झिरहेको छु। दाइ कता हराउनु भएको भन्न चाहन्छु यता। अनि दिपा चलिङ पूर्वेली, त्यसै गरी राजु देवान हुनुहुन्छ। अनि अहिले जति पनि कान्तिपुर सुनेर बसिरहनु भएको छ सम्पूर्णको लागि भन्दै दाइ बाई।
हस् त धेरै धेरै धन्यवाद। हाम्रो साथी हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो भन्दाखेरि ममता राई हुनुहुन्थ्यो र उहाँले गीत त रोज्नु भएको छैन। मैले उहाँलाई भनिहालेँ तृष्णा गुरुङको गीत, तर यो तृष्णा गुरुङको गीत के छ दाइ हेर्नुहोस् त एकचोटि, हामीले बजाइसक्यौँ कि बज्न बाँकी हो कि बाँकी हो है। सो हामीले ती गीत बजाउँछौँ र मैले सुरुमा पनि एकचोटि विचार त गरेको थिएँ तपाईँलाई एउटा कुरा भन्छु भनेर, किनभने भोलि माता तीर्थ औँसी रहेको छ र आमाको मुख हेर्ने दिन भनेर पनि हामीले भन्छौँ। अनि कतिजना जानुहुन्छ आफ्नो आमा हुनुहुनेहरू फलफुल मिठाई मिठो कुरा लिएर जानुहुन्छ, नहुनेहरूले चाहिँ नुहाइधुवाइ गरेर पूजापाठ गर्नुहुन्छ। र देश पनि त आमै हो नि होइन, हाम्रो देश पनि त आमा हो र हामीले देशलाई चाहिँ कतिको हेरेका छौँ, हाम्रो आफ्नो जन्मभूमिलाई कतिको हेरेको छौँ भन्ने पनि कुरा गरौँ कि जस्तो लागेको थियो। समय त धेरै छैन, तर पनि अब भोलि माता तीर्थमा आफूलाई जन्म दिने आमालाई त हेर्नुहुन्छ नै, तर यसो एकछिन बसेर चाहिँ होइन, अब आज 12 गते भएर पनि मलाई त्यस्तो भएको होला, कतिजनाको अहिलेसम्म पनि घर बनिसकेको छैन, कतिले राहतको पैसा पाउनु भएको छैन, कति अझ पनि खुला आकाशमा बस्न बाध्य हुनुहुन्छ र यस्तोमा हामीलाई सोच्न बाध्य बनाएको छ परिस्थितिले पनि कि हामीले हाम्रो राष्ट्रलाई कतिको हेरिरहेका छौँ। यो चाहिँ जनताको तर्फबाट भन्दा पनि माथि निकायमा हुने हाम्रो जति पनि हुनुहुन्छ उहाँले पनि विचार गरिदिनु होला भन्दै आजको के छ नेपालबाट आशिष बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।